नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेसको विशेष महाधिवेशन आज तेस्रो दिनमा प्रवेश गरेको छ, तर यो महाधिवेशन साझा उत्सव जस्तो बन्न सकेन, बरु नेपाली कांग्रेसको वैधता, भविष्य र नेतृत्वको अन्त्यहीन लडाईँ जस्तो देखिन थालेको छ। चुनावी मुखमा कांग्रेसमा यो तहको किचलो देखिँदा उसकै भविष्य के होला? मुख्य भनिएको पार्टीको किचलोले समग्र राजनीतिमा ल्याउने दुष्परिणाम के हुन सक्छन्? यो बेला देशका प्रमुख शक्तिहरू कमजोर हुँदा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल चाहिँ के पनि हुन सक्छ? यी सहितका पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ र नयाँ शक्तिहरूको ध्रुवीकरण भइरहँदा सम्भावित चुनावी परिणाम र आगामी राजनीतिक कोर्स, यसको वरिपरि आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल, स्वागत छ तपाईँलाई। सर्वप्रथम चाहिँ यो जो कांग्रेसमा पछिल्ला 3 दिन, अब अनन्त हिँड्ने खालको यात्रा होला यसको द्वन्द्वको, त पछिल्लो 3 दिन चाहिँ जे देखिएको छ यो सुधार र विघटन कुन मोडमा पुगेको देख्नुहुन्छ तपाईँ?
होइन, म त एउटा चाहिँ रिकन्स्ट्रक्सन होइन, पहिला त रिकन्स्ट्रक्सनका लागि मुलुकमा जे जस्ता घटनाहरू भए त्यसलाई चाहिँ पहिला त पुरानो पुरानो प्रकारको जुन संरचना छ त्यसको क्रिएटिभ डिकन्स्ट्रक्सनबाट अनि रिकन्स्ट्रक्सनमा आउनु पर्यो। र मैले यसलाई चाहिँ एकदमै राम्रो रिकन्स्ट्रक्सनको आँखाबाट हेर्छु, किनकि काङ्ग्रेसमा जुन खालको दुविधाहरू थियो यसभन्दा अगाडि, खास गरेर धेरै ठुलो नीतिगत दुविधामा पनि कांग्रेस थियो।
हजुर।
किनकि समाजवादको कुरालाई उसले विड्र पनि गरेका थिएन होइन, तर उदार चाहिँ लोकतन्त्रको जुन खाका हो, अन्तर्राष्ट्रिय मान्यता हो, त्यो अनुसार चाहिँ कांग्रेस चलिरहेको थियो उसको आर्थिक नीतिमा। तर बोकेको थियो दुईतिर चाहिँ फेरि कम्युनिस्ट चाहिँ शक्तिहरूलाई होइन, जसले चाहिँ राज्य नियन्त्रित समाजवादको वकालत गरिरहेको थिए। भन्दाखेरि यस्ता खालका नीतिगत दुविधा त छँदै थियो। त्यो नीतिगत दुविधाले नेपालको चाहिँ विकासको मोडेल, नेपालको चाहिँ अर्थनीतिको मोडेल, नेपालको चाहिँ परराष्ट्र नीतिको मोडेल, यी सबै कुराहरूमा चाहिँ उसले चाहिँ यस्तो भारी बोकेको थियो जुन भारी न त त्यो बोक्न सकिन्थ्यो न चाहिँ उसले फालिसकेको थियो। त्यसमाले यस्तो बाटो जसले जुन गुज्रियो नेपाली कांग्रेस, खास गरेर 60को दशक यता, त्यसभन्दा अगाडि केही कुराहरू चाहिँ नेपाली कङ्ग्रेसका त्यहाँभन्दा अगाडि पनि समस्याहरू थिए, तर त्यसपछि झन् ती समस्याहरू बल्झिँदै गए, किनकि उसले दुईटा ठुला वामपन्थी दलहरूलाई चाहिँ वामपन्थी दलहरूलाई बोक्ने होइन कि काङ्ग्रेसलाई लतार्ने गरे क्या दुवैले होइन।
हजुर।
काङ्ग्रेसलाई लतार्नको लागि चाहिँ उनीहरूलाई सबभन्दा सजिलो शक्तिको रूपमा कांग्रेस आइदियो, किनभने त्यो विचारविहीन नेतृत्वमा गयो कि। शेरबहादुर देउवाको नेतृत्वलाई मैले चाहिँ के देख्छु भने एकदमै विचारविहीन नेतृत्व र साङ्गठनिक रूपमा पनि कांग्रेस जति कमजोर हुँदै गयो त्यसले गर्दाखेरि वामपन्थीहरूलाई पनि सजिलो के भयो भने उसले कति सिट जित्यो भन्नेबाट होइन, उसले पाएको मतमा जुन चाहिँ ह्रास हुँदै गयो उसको पपुलर भोट चाहिँ होइन, र त्यो पपुलर भोट ह्रास हुँदै गरेको काङ्ग्रेसमा असन्तुष्टिहरू धेरै नै थिए। तर जेनजी आन्दोलनले के गरिदियो भने त्यो एउटा क्याटालिस्ट भन्छ नि होइन, क्याटालिस्ट आफैमा त केही पनि होइन, त्यसले रियाक्सनमा भाग लिँदैन, तर त्यसले चाहिँ रियाक्सनलाई फास्ट बनाउन अथवा स्लो बनाउन मद्दत गर्छ।
हजुर।
र त्यो नेपालको राजनीतिलाई नै, नेपालको चाहिँ सबै लोकतान्त्रिक इन्स्टिट्युसनलाई नै, नेपालको राज्यलाई नै यो जेनजी आन्दोलनले यस्तो बनाइदिएको छ। जेनजी आन्दोलन भन्नुहोस्, जेनजी घटना भन्नुहोस् होइन, जेसुकै होस्, त्यसले चाहिँ त्यो असन्तुष्टिलाई जुन खालको विस्फोट बनाएको छ त्यो हामी यस्तो डिपार्चरमा छौँ कि अब भदौको 23-24 पछि नेपालको मनोविज्ञान, राजनीतिक पार्टीहरूको चाहिँ स्थिति, त्यसका संरचना, हाम्रा नीतिहरू, यी सबैमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता भएको छ। हो, रिसफल गर्नुपर्ने
रिसफलै गर्नु। अब कांग्रेस चाहिँ तपाईँले जो भन्नु एउटा वामपन्थीको जो भारी बोकेको थियो त्यो बिसाउने मोडमा पुग्यो कि बिसाउँछ नै कि त्यो भारी बोकेरै जाने दोसाधमा छ त? अहिलेको स्थिति के हो?
होइन। अहिले हेर्दाखेरि जस्तै नेपाली कांग्रेस अब जुन प्राउड नेतृत्व जुन छ त्यसले त त्यो नेपाली कांग्रेस चाहिँ त्यो प्रजा परिषदको चाहिँ अवसान हो, त्यहाँ हुने हो त्यो, यदि छुट्टै पार्टी बनाएछ भने।
हजुर। हजुर। हजुर।
तर मलाई लाग्छ त्यो शक्तिले छुट्टै पार्टी बनाउँछ भन्ने मलाई लाग्दैन होइन।
हजुर।
र बनाएछ भने पनि त्यो कुनै पनि हिसाबले प्राविधिक रूपले निर्वाचन आयोगले के गर्छ भन्ने एउटा कुरा होला, निर्वाचन आयोगले टुङ्गाउन सकेन भने अदालतमा जाला, तर पार्टीहरू त चाहिँ कुनै कानुनी कारणबाट मात्रै त निर्देशित हुँदैनन्, ती त नि हुँदैन होइन।
हजुर। राजनीतिक कानुनबाट मात्रै निर्देशित हो।
त्यसमाले राजनीति पहिला त राजनीतिक सङ्गठन, राजनीतिक विचारबाट चाहिँ निर्देशित हुनु पर्यो नि।
हजुर।
त्यो चाहिँ अहिले चाहिँ विश्वप्रकाश गगन थापाले जुन पहल कदमी लिए, यो चाहिँ वास्तवमा चाहिँ यो काङ्ग्रेसकै लागि पनि र मुलुककै लागि पनि यो एउटा ऐतिहासिकै घटना हो।
हजुर। तर काङ्ग्रेसकै दृष्टिकोणबाट हेर्दा त यो एउटा सङ्कटको युद्धभूमि जस्तो देखियो पछिल्लो 3 दिन।
होइन, सङ्कटहरू त के हुन्छन् भने जब नयाँ आउँछ पुरानोले त्यो इनर्सिया हुन्छ नि, हाम्रो सोसल इनर्सिया पनि त्यस्तै नै हो। किनकि हाम्रो सामाजिक रूपमा पनि तपाईँले चाहिँ आफ्नो जातिभन्दा बाहिर गएर बिहे गर्नुहोस् होइन, अथवा चाहिँ बाबुआमाले भनेको विषय नै नपढ्दाखेरि पनि समस्या हुन्छ। इनर्सिया त परिवार परिवारमा पनि हुन्छ। त्यो सामाजिक चाहिँ जडता भनौँ न, त्यो सामाजिक जडताको प्रतिबिम्बन नै दलहरूमा आउने हो होइन। त्यसो हुनाले चाहिँ नेपाली कङ्ग्रेसको नेता यति पुराना भए, मूल नेतृत्व लिने व्यक्तिहरू, कि उनीहरूलाई लाग्दैन कि नयाँ हामीले नयाँ गरिरहेछौँ जस्तो लाग्छ कि।
हजुर।
किनभने त्यो त्यहीँ रिङ्दा रिङ्दै होइन, एउटा कमिलालाई यो टेबलमा राखिदिनु भयो भने उसको विश्व नै हुन्छ कि। त्यसो हुनाले परिवर्तित सन्दर्भमा त्यो नेतृत्व हिजो पनि असफल नै थियो फेरि होइन, उसलाई सफलता जस्तो किन लागिरहेको थियो भने ऊ सरकारमा जान सक्थ्यो होइन। सरकारमा जानु र राजनीतिक पार्टी भन्नु फरक कुरा हो दुईवटा होइन। सरकारमा जानु एउटा कुरा हो, सरकार त अहिले पनि त छ नि, तर पार्टीको त होइन नि। सरकारको मेकानिजम अलग हो र राजनीतिक पार्टी भनेको त समाजमा जे जस्तो, त्यही भएर त यसले आवधिक अधिवेशनहरू गर्नको लागि चाहिँ निर्वाचन आयोगले हाम्रो संविधानले दल सम्बन्धी व्यवस्था गरेको छ। त्यो भनेको के हो भने समाजमा आएको जुन एक्सप्रेसन हो, समाजमा आएको नयाँ प्रवाह हो, समाजमा आएको नयाँ पुस्ता हो, त्यसले पनि अपनत्व ग्रहण गर्ने पार्टीहरू चाहिन्छ। त्यो पार्टी चाहिनको लागि चाहिँ अब भन्नुहोस् न, जुन नेताहरू चाहिँ हामीहरू चाहिँ स्कुलमा पढ्दाखेरि थिए तिनै छन् अहिले पनि होइन, सबै ठुला पार्टीहरूमा।
हो,
हामी पढ्दाखेरि, हामी भर्खर आइएससी पढ्दाखेरि जुन मान्छेलाई
हाम्रा छोराछोरी पढ्ने बेलाको भइसके हो।
हामीले गृहमन्त्री देख्थ्यौँ, मेरो छोरी पिएचडी गरिसक्यो होइन
अनि तर त्यही शेरबहादुर देउवा राजपाटमै हुनुहुन्छ,
भन्दाखेरि ऊ जन्मिँदा उहाँ गृहमन्त्री भएर छोडिसक्नु भएको थियो, गृहमन्त्री भएर पनि धेरै वर्ष भइसकेको थियो होइन।
गृहमन्त्री हुनुहुन्थ्यो। अनि
भन्दाखेरि त यो यसले चाहिँ के गर्यो भने एउटा सम्पूर्ण पुस्तालाई नै राजनीतिले बन्धक बनाइदियो कि, सम्पूर्ण पुस्तालाई नै सफोकेसनमा लगिदियो, एकदम उकुस मुकुसको वातावरण लैदियो। कहीँ न कहीँ त भेन्टिलेटर चाहियो नि त तपाईँ बाँच्ने हो भने होइन। आगो लगाउनु भएछ, त्यसपछि भेन्टिलेटर पनि छैन।
तपाईँको व्याख्या र यो भइरहेको चिज चाहिँ एउटा पवित्र उद्देश्यका लागि हो जस्तो लाग्छ, तर अर्को कोणबाट हेऱ्यो भने चाहिँ पार्टी सत्ता कसको क्याप्चरमा पुग्ने भन्ने एउटा लडाइँ पनि सँगसँगै देखिन्छ। र जो पार्टी एकताका लागि भनेर यो विशेष महाधिवेशन पक्षधरले हिजै साँझ एउटा 7 बुँदे शर्त पनि सार्वजनिक गर्यो, त्यो हेर्दा चाहिँ फेरि पार्टी सत्ता कसको कब्जामा गर्ने भन्ने कुराको एउटा निर्णायक लडाइँतिर यो मोडियो जस्तो देखिन्छ।
होइन, त्यो त स्वाभाविक हो नि होइन। राजनीति भने त सत्तै त हो नि। राजनीति पार्टी होइन, पार्टी सत्ता होइन, राज्य सत्ता पनि हो।
त्यो त पार्टी सत्ता हो कि तपाईँले भने जस्तो नीति सिद्धान्त?
पार्टी सत्ता पहिला त पार्टी सत्ता ठिकठाक भएपछि नि राज्य सत्तामा जानुहुन्छ तपाईँ। राजनीतिले त राज्य सत्ता नै चलाउने चाहिँ कल्पना गर्छ नि होइन। त्यसो हुनाले राजनीति भने त शक्ति नै हो। त्यसो हुनाले शक्ति आर्जन गर्ने भन्ने कुरा त तपाईँले त्यो शक्तिमा रसाकसी हुनु भनेको राजनीति भनेकै त्यही हो नि। त्यसो हुनाले राजनीतिमा त्यस्तो हुनु अस्वाभाविक होइन, त्यहाँ षड्यन्त्र नहुनु हो। त्यसै हुनाले कार्ल पपरले भन्छ कि एउटा चाहिँ अस्ट्रेलियन ब्रिटिस चाहिँ उनी त बिते होइन, कार्ल पपर भनेको एकदमै ठुलो राजनीतिज्ञ हुन्।
हजुर, स्कलर।
उनले चाहिँ यसलाई चाहिँ लोकतन्त्रलाई अरूले पनि धेरै भनेका छन्, खास गरेर यो चाहिँ एउटै मान्छेको त होइन, तर उनले धेरै राम्रो व्याख्या गरेका छन् होइन। के भन्दाखेरि यो एउटा डेमोक्रेसी भनेको एउटा सेल्फ रेगुलेटरी इन्स्टिट्युसन हो के, किनभने त्यसमा नागरिकले चाहिँ त्यसलाई चाहिँ त्यो बिग्रियो भने त्यसैले नै सच्याउने एउटा गुण हुन्छ त्योभित्र होइन। सच्याउने गुण किन हुन्छ भन्नुहुन्छ भने किनभने आवधिक निर्वाचन हुन्छ, नागरिकले मत हाल्छन्, उनीहरूले अविश्वास गर्छन् होइन, दलहरूलाई चाहिँ त्यहाँ बिग्रियो भने उसलाई चाहिँ सजाय दिन्छन् मत रोकेर। त्यसैले यसले चाहिँ यो बिग्रियो भने आफै बनाउने ताकत राख्छ। त्यसै हुनाले कम्युनिस्टमा किन हुँदैन? कम्युनिस्टले कहिले पनि के हो भने सेल्फ रेगुलेटरी इन्स्टिट्युसनै होइन त्यो, त्यो एउटा तानाशाहले चलाउने एउटा चाहिँ अधिनायकवादी व्यक्तिवादी मान्छेले चलाउने व्यवस्था हो कम्युनिस्ट पार्टीहरू। त्यही हुनाले कम्युनिस्ट पार्टीमा विवाद हुने बित्तिकै त फुट्छन् नि, तर काङ्ग्रेसमा चाहिँ विवाद हुने बित्तिकै विधानले भनेको कुरामा टेकेर होइन उनीहरूले चाहिँ आह्वान गरेर पार्टी त फुटेको छैन अहिले पनि।
हजुर।
पार्टी फुट्यो भने त अब चाहिँ संस्थापक शक्ति त गगन थापा र विश्वहरूले चाहिँ आयोजना गरेको विशेष महाधिवेशन हो। अब त्यसको बहुमतले जुन डिसिजन गर्यो त्यो हो। अब पार्टी फुटाउने नफुटाउने त शेरबहादुरको चाहिँ शेरबहादुर र उनको चाहिँ टिममा आयो नि त होइन।
भनेको संस्थापक अब शेरबहादुर गगन र विश्वहरू हुनुभयो,
त्यो त विघटन भयो, हिजो नै विघटन भयो, त्यो त विघटन भइसक्यो नि।
विघटन भइसक्यो।
विघटनको चाहिँ प्रस्ताव लगेर त्यसलाई समर्थन गरेपछि विघटन भएन
अब फुटाउने या नफुटाउने भन्ने कुरा चाहिँ शेरबहादुरको कोर्टमा रह्यो।
हो, कोर्टमा गयो। अब त उहाँहरूले विशेष महाधिवेशनलाई समर्थन गर्ने, विशेष महाधिवेशनलाई समर्थन गरेर आफूहरू चाहिँ एक ढङ्गले चाहिँ पछाडि हट्ने एउटा टिम र नयाँ टिमलाई चाहिँ काम गर्न दिने र पुरानो टिममा पनि को को चाहिँ एक्टिभ हुन्छ उहाँहरू चाहिँ केन्द्रीय कार्य समिति बनाउने। अब
तर त्यसको वैधता जाँच्ने थलो त निर्वाचन आयोग होला। निर्वाचन आयोग कसको सत्तामा हुँदाखेरि को पात्र छन् र त्यसले के निर्णय गर्छ भन्ने कुरा त पूर्व निर्देशित छ।
होइन, त्यो त निर्वाचन आयोगमा रहेका मान्छेहरूले पनि हेर्ने त्यही विधानै होला होइन।
तर त्यो त पूर्व निर्देशित छ नि त्यसको निर्णय,
त्यो त तपाईँ चाहिँ जुन विधान काङ्ग्रेसको छ त्यो काङ्ग्रेसको विधानमा टेकेर नै डिसिजन गर्ने हो कि अनुहार हेरेर शेरबहादुर यति पुरानो नेता भनेर डिसिजन गर्ने त होइन होला।
त्यसले तत्कालको निर्णय देला भन्ने कुरा पनि हो नि। फेरि
त्यसैले उसले के गर्छ भन्ने कुरा त उसले के गर्छ भन्ने कुरा त्यहाँ कानुनविदहरूले गर्ला, तर हामीले राजनीतिक कुरा
कानुनी झमेला। तर एउटा विषय चाहिँ राजनीतिक रूपमा त तपाईँले गरेको विश्लेषण ठिक छ, त्यसलाई अनुमोदन त फेरि कानुनी रूपमा गर्नु पर्यो र कानुनी झमेला र षड्यन्त्रले त ती चिज तत्काल भएनन् र समय गुज्रियो भने त अर्को अर्को पेनिक हुने विषय भयो नि।
हो त्यो नगर्नु पर्यो। मैले चाहिँ तपाईँको टेलिभिजन मार्फत म अनुरोध के गर्छु, कसैले पनि यसमा चाहिँ झमेला नगरौँ होइन। यसमा फेरि राजनीति गर्नेले त राजनीति गर्छ, राजनीति नगर्ने इन्स्टिट्युसनले पनि राजनीति गर्नु भएन नि त। राजनीति नगर्ने इन्स्टिट्युसनले त कानुनी रूपमा
तर ती हाम्रा संस्थाहरू, ती निकायहरू विगतमा राजनीतिकरण गरेनन् भन्ने प्रश्न छ नि।
हो त्यसले त्यो त उहाँहरूले बनाएको।
इभन अदालतसम्म यो विषय जोडिन्छ।
र यो रिकन्स्ट्रक्सन, म त भन्छु नेपाली राजनीतिको जुन चाहिँ क्रिएटिभ डिकन्स्ट्रक्सन गर्नुपर्ने जुन आवश्यकता आएको छ, एउटा रचनात्मक चाहिँ डिकन्स्ट्रक्सन, विनिर्माण भन्छ नि होइन, एउटा रचनात्मक विनिर्माण गर्न किन जरुरी भएको छ भने नेपाली कङ्ग्रेसले त किनभने त्यो डेमोक्रेटिक पार्टी थियो, त्यसमाले त्यो सेल्फ रेगुलेटरी इन्स्टिट्युसन भएको हुनाले त्यहाँका चाहिँ महाधिवेशन प्रतिनिधिहरू झुर्मुराए र ती महाधिवेशन प्रतिनिधिको नेतृत्व चाहिँ त्यहाँका महामन्त्रीहरूले गरे, जो विधान त त्यो एउटा डेमोक्रेटिक पार्टीमा त्यो सजिलो भयो। तर त्यही कुरा ओलीको पार्टीमा भएर भएन नि होइन, किनकि त्यहाँ साम दाम दण्ड भेद सबै गरेर, किनभने त्यसको पार्टीको संरचना र त्यसका सदस्यहरू नै छैनन् क्या त्यस्तो होइन।
सकेन। योगेश भट्टराईजीले धन्यवाद दिइरहनु भएको थियो।
त्यसो हुनाले पार्टीभित्र पनि बाहिर पनि गगन थापाको एउटा अलि पावरफुल स्टेटमेन्ट मैले सुने त्यहाँ भाषणमा होइन।
हजुर,
उहाँले चाहिँ यो पार्टी चाहिँ जुन अलिकति चाहिँ उहाँले विचारको कुरा पनि आफ्नो पार्टीलाई पनि भन्नुभयो होइन, म गणेशमानको छोरा होइन तर मसँग गणेशमानको साहस छ, म बिपीको छोरा होइन तर मसँग चाहिँ बिपीको विचार छ भन्नु, त्यसले चाहिँ धेरै कुराहरू चाहिँ भन्छ त्यो स्टेटमेन्टले होइन, भन्नु न।
विचार छ,
किनकि त्यो पावरफुल स्टेटमेन्ट किन उनले चाहिँ त्यहाँ अभिव्यक्त गरे होलान् भने त्यो पार्टीभित्र मात्रै होइन बाहिर पनि होइन। त्यो साहस कम्युनिस्ट पार्टीमा कसैले राख्यो र राखेन नि त होइन। त्यहाँ उठ्न त उठे
गर्न खोजेको देखियो तर सम्भव भएन।
तर त्यो लडाइँ जुन ढङ्गले युथहरूले गर्नु पऱ्यो नि त होइन। ओलीसँग जस्तै ईश्वरजीले गर्नुभयो त्यो आँट, तर ईश्वरजी त ओलीकै ग्रुपमा धेरै लामो समयसम्म सबै ओलीका विकृतिहरूमा उहाँको पनि त्यतिकै हात छ नि त होइन।
त्यो चिज योगेशहरूले गर्नु पर्थ्यो अथवा होइन?
हो त्योभन्दा पनि अझ तल पनि छ नि त।
हो।
त्यत्रो चाहिँ हामी यो सारा यो चाहिँ जेनजी आन्दोलनपछि सबै हामीले पनि देखेका छौँ, हामीले त्योभन्दा ठुलो आन्दोलन गर्न सक्छौँ भन्ने फोर्स खै त भित्र। त्यसमाले त्यो आगो छैन भन्ने मात्रै हो कि त्यो यदि चाहिँ रापताप भएको भए त पार्टीभित्र पनि त्यो देखिनु पर्थ्यो। हो, नेपाली कङ्ग्रेसभित्र त्यो पार्टीभित्र पनि देखियो। र त्यसैले गर्दाखेरि डेमोक्रेटिक हाम्रो राज्यको परिवेश डेमोक्रेटिक छ, लोकतान्त्रिक छ भने त हाम्रा पार्टीहरू पनि त लोकतान्त्रिक हुनु पर्यो नि त होइन। अलोकतान्त्रिक पार्टीले लोकतान्त्रिक चाहिँ व्यवस्था कसरी चलाउँछ? त्यो हाम्रो डिलेमा त्यही हो नि
तर अब यो परिवर्तन काङ्ग्रेसभित्रको यो व्यक्ति केन्द्रित हुने कतिको डर छ, कति कति त्यतातर्फ उन्मुख होला फेरि?
होइन। अब राजनीतिक पार्टीहरूमा
ग्लोरिफाई त नेतृत्वमा जो किसिमको युवा र नयाँ पुस्ता भनेर गगन विश्वहरूमा गरिएको छ, त्यो ग्लोरिफाई भोलि व्यक्ति केन्द्रित आत्मकेन्द्रित मात्रै भइदिने खतरा कति छ?
होइन अलिअलि चाहिँ नेपालमा त्यो खतरा छ, अलिअलि मात्रै धेरै खतरा छ होइन। त्यो खतरा किन भएको भन्नुहुन्छ भने पपुलिजम चाहिँ नेपालमा चाहिँ यो संसारभरिको डेमोक्रेटिक चाहिँ प्रोसेसमा आउने कुरा हो होइन। पपुलिजम नेपालमा मात्रै आएको होइन, यस अझ यो होइन, जहाँ जहाँ चाहिँ तपाईँ युरोपको चाहिँ हामीले चाहिँ डेमोक्रेटिक चाहिँ प्रोसेस र हिस्ट्री हेर्ने हो भने त्यहाँ चाहिँ आइसक्यो क्या, त्यो धेरै पहिला आयो होइन, किनकि उनीहरूको इतिहास र डेमोक्रेसीको लामो अभ्यास छ।
निर्वाचित पपुलिजम छ अझ डेमागग होइन?
अब हामी कहाँ चाहिँ डेमोक्रेटिक चाहिँ प्रोसेस, डेमोक्रेटिक राज्य पनि धेरै पछि आयो, पपुलिजम पनि आयो। अब हामीलाई उपाय के हो भने हामीले पपुलिजमलाई चाहिँ दुत्कारने मात्रै होइन, त्यसलाई फास्ट फरवार्ड गर्ने हो क्या। त्यसलाई चाहिँ हामीले चाहिँ फास्ट फरवार्ड गरेर चाँडै अरूको पपुलिजम, अरू चाहिँ कन्ट्रीहरूको पपुलिजम चाहिँ 20 वर्ष बस्यो भने हामीले चाहिँ 20 हप्तामा यसलाई चाहिँ फेज आउट गरिदिनु पऱ्यो होइन। त्यसमा त्यो त राजनीतिक कदमबाट हुन्छ नि त, त्यो चाहिँ कसैलाई गाली गरेर हुँदैन। यो पपुलिजमको स्टार्ट कसले गरे हो? कम्युनिस्टहरूले गरे हो खास यहाँ नेपालमा चाहिँ पहिला होइन, ग्लोरिफाई गरेर पुरा चाहिँ व्यक्तित्वलाई चाहिँ सारा संसार जित्ने व्यक्तित्व भन्ने चाहिँ कसले गरे हो?
प्रचण्डले आफ्नो पार्टीमा सुरु गरायो, ओलीले आफ्नो पार्टीमा सुरु गरायो, अनि अरूले चाहिँ गरे भनेर अरूलाई पपुलिजम भन्दैन। सबैभन्दा पपुलिजमको सबैभन्दा ठुलो अभ्यास चाहिँ नेपालका कम्युनिस्टहरूले पहिला गरे हो। त्यसको सिको गर्दै त्यो काङ्ग्रेसमा पनि छैन, त्यसको शिक्षा भन्ने छैन नि, यत्रो धेरै चाहिँ कम्युनिस्टहरूले पढाएको समाज छ यहाँ होइन। त्यस हुनाले चाहिँ त्यो पपुलिजम कम्युनिस्टहरूले सुरु गरे र कम्युनिस्टहरूकै चियान खन्दैछ अहिले त्यो पपुलिजमले
घटना केन्द्रित भएर आज हामी जुन ठाउँबाट जो काङ्ग्रेसको अर्को पुस्तालाई हामी एक किसिमको मोटिभेट गरिराखेका छौँ नि, उनीहरूलाई हामीले मोटिभेट पनि गरिराखेका छौँ र ठिक हो भनेर हौसला पनि दिइराखेको अवस्था छ, ढाडस दिइराखेको अवस्था छ। यो चिज भोलि प्रतिशोधमा बदलिने, व्यक्तिकेन्द्रित अवस्थामा बदलियो भने त्यो पार्टीकै आन्तरिक लोकतन्त्र कहाँ पुग्ला फेरि? यो पनि अर्को कोणको
होइन। त्यो त अर्कोले उठाउँछ नि त। काङ्ग्रेसमा चाहिँ हिजो शेरबहादुर देउवाले उठाएको होइन र, शेरबहादुर देउवा सधैँ गलत हुनुहुन्थ्यो त, अहिले पो उहाँले पार्टीको चाहिँ सही ढङ्गले आफू नेतृत्वमा आएपछि उहाँले गलत गर्नुभयो, अनि गगन थापाहरूले चाहिँ उठाए, भोलि गगन थापाहरूले गलत गर्यो भने अर्कोले उठाउला। त्यसमा यो त लोकतान्त्रिक, त्यही मैले सेल्फ रेगुलेटरी इन्स्टिट्युसन त्यही कारणले भने हो कि त्यहाँ चाहिँ डेमोक्रेटिक चाहिँ प्रोसेस अहिले के त्यहाँ भएको त्यत्रो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले यो कुरा बुझेका छैनन् होला। त्यसै हुनाले नै आफ्नो पार्टी बचाउनका लागि, आफ्नो पार्टीलाई चाहिँ ऊर्जा दिनको लागि, आफ्नो पार्टीको डेमोक्रेटिक चाहिँ प्रोसेसलाई चाहिँ अगाडि बढाउनका लागि उनीहरूले जुन झन्डा उठाए त्यो झन्डा हिजो शेरबहादुरले उठाएको झन्डा, गिरिजा प्रसाद कोइरालाको विरुद्धमा झन्डा कसले उठायो? शेरबहादुर देउवाले उठायो। स्वभावतः उहाँ अहिले एक पटक चाहिँ शेरबहादुर देउवा गगन थापाको ठाउँमा हुनुहुन्थ्यो, आज गगन थापा आउनुभएको छ। गगन थापा पनि त्यस्तै भएर फेरि चाहिँ होइन, उहाँ पनि 75-80 वर्षसम्म पनि छोड्दिनँ भन्नुभयो भने अर्को आउला होइन, अर्को चाहिँ निरज थापा आउला होइन, कुनै थापा आउला, कुनै विश्वप्रकाशको ठाउँमा अर्को चाहिँ रत्नप्रकाश आउला। त्यसमाले कुरा चाहिँ व्यक्तिको होइन। व्यक्तिहरू नेपाली कङ्ग्रेसको इतिहासमा 101 नेता आए र ती नेताहरूलाई चाहिँ फेरि चाहिँ अर्को नेताले रिप्लेस गर्यो होइन। र त्यो डेमोक्रेटिक प्रोसेस चाहिँ काङ्ग्रेसभित्र राम्रो एक्सर्साइज किन भयो त भन्दा नेपालमा अरू डेमोक्रेटिक पार्टी नै थिएनन् कि यहाँ, कि त कम्युनिस्टहरूले त्यो गरेनन्। कम्युनिस्टहरूले त अलिकति विवाद हुने बित्तिकै निकालिदिए नि, ती अलिकति विवाद गर्ने बित्तिकै ती के अरे जनार्दन शर्मालाई निकालिदिएन नि त होइन, सबै त निस्किया छन्। अब त्यो माओवादीका त के को सबैलाई निकालिदिएको छ हेर्नुहोस् होइन।
यतै भीम रावलहरू, माधव नेपालहरू।
त्यहाँ बसेर चाहिँ विवाद गर्न पाइँदैन भन्छ
अब आजको दिनको स्टेप चाहिँ धेरैले त्यो बेलाको सुवर्ण शमशेर र बिपीसम्मको उदाहरण या 51तिरको किसुनजी र गिरिजासम्मको उदाहरण यो बेला रिफरेन्सको रूपमा सार्वजनिक गरिरहेका छन्। देउबाको स्टेप आजको दिनमा, अहिलेको दिनमा तपाईँले नमागेको सुझाव दिनु पर्यो, के हुनुपर्छ?
होइन। अहिले त उहाँले चाहिँ स्टेप डाउन गर्नु पऱ्यो। पहिला त उहाँले चाहिँ जुन पूर्णबहादुर खड्कालाई दिनुभएको थियो होइन, अब त्यहाँ पहिला चाहिँ त्यो कार्यभाग चाहिँ आफैले लिएर अरूलाई कार्यभाग दिएँ भन्ने, सबै एक्सर्साइज आफै गर्ने, उहाँ चाहिँ राजनीतिबाट निस्किन्छु जुन भन्नुभएको थियो, एक ढङ्गको सम्मान पनि पैदा भएको थियो।
हो, ग्रेसफुल एक्जिट जस्तो
किनकि कम्युनिस्टहरूले अझ आफूलाई चाहिँ इरिलेभेन्ट हुँदै एउटा इरिटेसन जस्तो भएको थियो सोसाइटीमा, उनीहरूका चाहिँ दाबीहरू, उनीहरूका चाहिँ त्यो भाषणहरू होइन, उनीहरूलाई चाहिँ मन पराइरहेको थिएन। तर त्यही बिचमा चाहिँ उहाँले चाहिँ म अब कार्यभाग दिएँ भनेर राजनीतिबाट अलग भएको अर्थमा सबैले लिएका थिए। तर आखिरमा चाहिँ सिङ्गापुर गइसकेपछि त उनी त फेरि चाहिँ एउटा त्यो यो चाहिँ फोहोरो राजनीतिको चाहिँ पानी चाहिँ खाइसकेपछि त यी तङ्ग्रे हेर्नुहोस् है,
बौरिएर आउनुभयो होइन?
त्यो बौरेर आयो होइन। त्यो आइसकेपछि त उहाँले जुन सम्मान पाउनुभएको थियो त्यो पनि खोसिँदै गएको छ। त्यो त स्टेप डाउन गर्नु पर्यो। पूर्णबहादुरजीलाई चाहिँ दिएको हो भने पूर्णबहादुरजीलाई दिनु पर्यो। अहिले चाहिँ महाधिवेशनले चाहिँ नेतृत्व बनाइसकेका छैन होइन, विघटन मात्रै गरिदिएको छ। अब त्यो नेतृत्वमा चाहिँ कला ल्याउने हो, किनकि विशेष महाधिवेशन भने त आवधिक हुन्छ, फेरि नियमित महाधिवेशनमा त जानै पर्छ 6 महिना 1 वर्षपछि त होइन। चाहे त ऊ वैशाखमा नियमित महाधिवेशन गर्नु भनेको छ, वैशाखसम्मका लागि एउटा अन्तरिम नेतृत्व बनाए भइगयो।
मौजुदा
त्यसमा अरू सबै केन्द्रीय सदस्यहरू जसलाई चाहिँ शेरबहादुरसँगै चाहिँ बिदा भए पनि हुन्छ केही मान्छेहरू त होइन, जसको चाहिँ राजनीतिमा चाहिँ योगदानभन्दा अब व्यवधान बढी हुन्छ कि उहाँ जति धेरै बस्नुहुन्छ व्यवधान मात्रै हुन्छ।
हजुर। तर उहाँ त्यो मोडमा हो भने पनि फेरि त्यहाँ सात भाइ एउटा आयो नि होइन, त्यो सात भाइमा एकजना त निस्किनु भयो, फेरि त्यहाँनिर गएर तपाईँको डाक्टर शेखर कोइराला छिरेर अर्को फेरि सात भाइ त सात भाइ नै इन्ट्याक्ट भयो त्यहाँ।
हो, त्यसैले मैले भनेको होइन, उहाँहरू त एकैचोटि होइन, उहाँहरू चाहिँ वास्तवमा त्यो अहिलेको राजनीतिका लागि धेरै पात्रहरू इरिलेभेन्ट हुनुहुन्छ कि उहाँहरू देउवासँगै सम्मानित भएर होइन एउटा चाहिँ कुनै बडी बनाउँदा हुन्छ जसले चाहिँ सल्लाह दिने, सुझाव दिने होइन, पार्टी कार्यालयमा निर्बाध रूपमा मिटिङहरूमा बस्दा हुन्छ, मत नहाल्ने होइन। त्यो गर्दाखेरि उहाँहरूको सम्मान पनि बढ्थ्यो उहाँहरूलाई चाहिँ वास्तवमा त्यो सिको गर्थे, अरू कम्युनिस्टहरूलाई पनि अलिकति दबाब पर्थ्यो कि होइन। कम्युनिस्ट जस्ता चाहिँ जुन व्यक्तिवादी चाहिँ र एकमनावादी छन् दुईवटा कम्युनिस्टहरू, तिनीहरूलाई पनि एउटा चाहिँ दबाब पर्थ्यो होइन। अहिले चाहिँ वास्तवमा चाहिँ जनमत भन्ने हो भने उनीहरूको विपक्षमा छ अहिले
तर त्यो सात भाइले उहाँलाई त्यो स्टेप डाउन हुन पनि दिइरहेको छैन।
हो,
सबभन्दा एकदम शक्तिशाली पर्खाल चाहिँ कृष्ण सिटौला र गच्छदार, विजय कुमार गच्छदार, यी पात्रहरू देखिरहनु भएको छ।
किनकि उहाँहरूको चाहिँ राजनीतिक जीवन वास्तवमा उहाँहरूको सकिएको धेरै भयो होइन। शान्ति प्रक्रियापछि कृष्णप्रसाद सिटौलाको सकियो होइन हो, अनि उहाँको त्यो सकिसकेको थियो होइन।
सान्दर्भिकतै लगभग अझ गिरिजाको निधनपछि भनौँ।
उहाँले चाहिँ राम्रो भूमिका खेल्नुभयो शान्ति प्रक्रियामा, त्यो भूमिकालाई चाहिँ जहिले पनि चाहिँ अविस्मरणीय हो। तर त्यो भूमिकालाई पनि मेटाउने गरेर उहाँको अतिरिक्त सक्रियता, जो कि उहाँको चाहिँ त्यहाँको चाहिँ मतदाताहरूले उहाँलाई चाहिँ जहिले पनि हराइदिएका छन् होइन, पराजय भोग्नु भएको छ। अब विजय गच्छेदारजीको त के भन्ने, उहाँको त चारित्रिक रूप र चाहिँ धेरै चाहिँ उहाँको इमान्दारितामै धेरै प्रश्नहरू छन् यहाँ होइन।
अब मध्यमार्गको हुन त मध्यमार्ग सधैँ अवसरवाद भनिन्छ।
अब त्यो चाहिँ वास्तवमा राजनीति
डाक्टर शेखर कोइराला गएर संस्थापनको सेवामा यो
होइन, उहाँले चाहिँ आफ्नो, उहाँ चाहिँ वास्तवमा सक्षम सभापति काङ्ग्रेसको होइन भन्ने प्रमाणित भयो यसैबाट।
यसैबाट।
किनकि अहिले उहाँलाई जति सबैभन्दा ठुलो अपर्च्युनिटी कसलाई थियो भन्दा उहाँलाई थियो। तर राजनीतिमा जहिले पनि तपाईँ चाहिँ राजनीतिमा मिलाएर मात्रै चाहिँ खाना हुँदैन कि, मिलाउने चाहिँ कहिलेकाहीँ मिलाउनु पर्छ राजनीतिमा, नमिलाउने होइन। तर यस कुनै बेलामा यस्तो रियल टाइम इन्टरभेन्सन भन्छ कि पोलिटिक्समा, रियल टाइम इन्टरभेन्सन गर्ने भनेको के हो भने राजनीतिमा तपाईँले हाम्रोमा पुरानो एउटा भनाइ पनि छ कि फलाम तातेको बेलामा हान्नुपर्छ, किनभने आकार दिने हो भने त त्यही नै हो रियल टाइम इन्टरभेन्सन भने। त्यो राजनीतिमा जसले रियल टाइम इन्टरभेन्सन गर्न सक्दैन त्यो मान्छेले राजनीति गर्नु हुँदैन रियलमा, किनकि ऊ चाहिँ एउटा नर्मल सामान्य अवस्थामा ऊ धेरै ठुलो नेता जस्तो देखिन्छ होइन, भद्रभला आदमी देखिन्छ। तर जब तपाईँ इन्टरभेन्सन गर्ने टाइम आउँछ, त्यो इन्टरभेन्सन गर्दाखेरि तपाईँ एक्लै पनि हुनसक्छ नेता, एकदमै ठुलो भिडको चाहिँ नेता हुन पनि सक्छ, तर नेताले डिसिजन चाहिँ ऐन टाइममा गर्नु पर्यो
कांग्रेस पार्टीकै आन्तरिक जीवनको हिसाबले चाहिँ तपाईँ के देख्दै हुनुहुन्छ त, अब के हुन्छ त्यहाँ?
होइन। मलाई त के लाग्छ भने कांग्रेस चाहिँ सहमति गर्यो भने त्यसको ठुलो फाइदा चाहिँ अहिलेको चाहिँ सभापति, निवर्तमान सभापति भने पनि हुन्छ होइन, शेरबहादुर देउवाजीकै टिमलाई हुन्छ, किनकि अर्को टिम त अगाडि बढिसक्यो नि त। त्यो टिम त फेरि सबभन्दा जुझारु छ हेर्नुहोस्, समाजलाई हल्लाउन सक्ने छ होइन। अहिलेको चाहिँ जेनजी पुस्ताको जुन खालको मनोभावना छ त्यसलाई बोकेको छ क्या त्यसले होइन।
हो,
मैले चाहिँ धेरै भिडियोहरू मैले गगन थापाका हेरेँ, डे वानदेखि आफ्नो घर जलेको छ तैपनि उनले चाहिँ यसलाई हेर्ने एउटा सकारात्मक र एउटा चाहिँ पोजिटिभ, जो अघि हामी कुरा गऱ्यौँ नि, एउटा रचनात्मक चाहिँ त्यो खालको चाहिँ डिकन्स्ट्रक्सन गर्ने, विनिर्माण गर्ने त्यो खालको चाहिँ त्यो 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 हुटुटी र त्यो इमान्दारिता देखिन्छ क्या त्यहाँ। तर अरू सबै चाहिँ डिस्ट्रक्टिभ र अर्कोप्रति चाहिँ ब्लेम मात्रै लगाइरहेछ। अर्कोलाई ब्लेम लगाएर त भएन नि। हाम्रा युवाहरू तपाईँ चाहिँ भूराजनीति कारण होला, के कारण होला, अरू कारण होला, 50वटा कारण तपाईँ दिन सक्नुहुन्छ।
तर आन्तरिक कारण प्रधान हो।
तर मेन कुरा त हाम्रा चाहिँ लोकतान्त्रिक संस्था र हाम्रो राज्यको सम्पूर्ण व्यवस्था भत्काएर गृह सचिव, गृहमन्त्री अनि चाहिँ गृह प्रशासन सबै मिलेर नागरिक लुट्ने भुटानी शरणार्थी यहीँ भएको होइन र? विदेशमा ठुला ठुला चाहिँ अहिले पनि टेरामेक्स जस्ता चाहिँ सामान ल्याउँदाखेरि प्रिन्टिङ प्रेसका लागि ती जेलमा छैनन् कर्मचारीहरू, त्यो कर्मचारीहरूलाई खटाउने चाहिँ राजनीतिक नेतृत्वले चाहिँ कसरी उन्मुक्ति पाइरहेछ? ती जेलमा हुनु पर्दैन? अनि यो कुरा कसैले बुझ्दैनन् अहिले? बुझ्छन् नि त। त्यो गरेको कसले हो? यिनैले होइन। यी तिनवटा नेता मिलेर तपाईँ सबै 50 करोडभन्दा माथिका चाहिँ सबै भ्रष्टाचारी तिनवटा पार्टी मिलेर गरेका छैनन्। जो सरकारमा छ त्यसले अलि बढी, अरूलाई चाहिँ सबैलाई त्यही अनुसारको भाग लगाएको छ। अनि त्यो कुरा सबै बुझिसकेपछि अहिलेको पुस्ता यहाँ बस्न नसक्ने स्थिति कसरी भइरहेछ? किन ब्याङ्कमा चाहिँ यत्रो पैसा छ, लगानी किन हुँदैन? अनि नेपालका कम्युनिस्टहरूले जुन लगानीका सबभन्दा ठुला दुश्मन छन्, जो धनी भयो भने चाहिँ लुट्नुपर्छ भन्छन्, अनि तिनीहरूलाई चाहिँ काँधमा दुईवटा चाहिँ कम्युनिस्टलाई काँधमा बोकेर कांग्रेस हिँड्न सक्छ? अनि शेरबहादुरको काँध खुइलिएर त्यो जमिनमा चाहिँ लम्पसार हुने चाहिँ त्यो बुढो काँधमा दुईवटा चाहिँ बुढो चाहिँ कम्युनिस्टहरूका लास बोकेर हिँडिरहेको थियो नि त होइन। त्यस्तो नीतिगत दुविधामा रहेको कांग्रेस कसरी चाहिँ अगाडि बढ्छ? त्यत्रो बोझ बोकेर कसरी अगाडि बढ्छ? त्यसमा त्यो बोझबाट हल्का हुने कि नहुने? त्यसैले यो त हामी सबैका लागि पनि एउटा चाहिँ उत्साहजनक स्थिति हो अहिले चाहिँ जुन गगन थापाहरूले गरे। उनीहरूको पार्टीको कुरा मात्रै होइन यो, हेर्नुहोस्, हामी जस्ता चाहिँ कुनै पार्टीमा नभएका मान्छेहरूका लागि पनि यो मुलुक त ठिक ठाउँमा जानु पर्यो नि। यो मुलुकलाई चाहिँ ठिक ठाउँमा लगेन हाम्रा छोराछोरी यहाँ बस्लान्, नत्र को बस्छ त यहाँ? कहाँ छ त यहाँ चाहिँ रोजगारीको स्थिति? रोजगारी सरकारले दिने हो। कहीँ पनि संसारमा हेर्नुहोस्, 80% रोजगारी सिर्जना गर्ने भनेको निजी क्षेत्रले हो। 20% धेरै हो, 20% पनि हाम्रोमा 12% पनि छैन। तपाईँ चाहिँ सरकारले रोजगारी चाहिँ दिने सक्ने तागत त्यो 10% 8%मा घटिसक्यो। अब कसले हो त रोजगारी दिने? अनि निजी क्षेत्रलाई तपाईँले लखटेको लखटै हुनुहुन्छ कम्युनिस्टको चाहिँ नीतिमा, अनि पैसा कहीँ पनि छैन, बाँडेको बाँडै हुनुहुन्छ। अनि यहाँबाट सम्पूर्ण छोराछोरीहरू खाडी पठाएर अरू विदेश पठाएर अनि त्यहाँबाट आएको रेमिटेन्सले चाहिँ यिनको मोजमस्ती चल्ने र यिनले चाहिँ विदेशमा चाहिँ फ्ल्याटहरू किन्ने, विदेशमा छोराछोरीलाई पठाउने, यहाँबाट हुन्डीमा चाहिँ पैसा पठाउने, उता फेरि छोराछोरीहरूले पठाएको भनेर फेरि यता ल्याउने आफूलाई चाहियो भने। यस्तो खालको नाङ्गो नाच जुन आर्थिक रूपमा चलिराखेको छ, यसलाई त तपाईँ काहीँ न काहीँबाट त निकास हुनु पर्यो नि। हेर्नुहोस्, हो कम्युनिस्ट पार्टीहरू चाहिँ दासहरू भनेको त्यो गगनजीले भनेको ठिकै हो, यो लास र दासको पार्टी होइन भने होइन। आखिरमा चाहिँ कम्युनिस्टहरूको त्यो खालको चाहिँ व्यक्तिवादलाई आज 40 वर्षदेखिको चाहिँ नेता बोकेर हिँडिरहेछ। त्यो माओवादी भन्ने पार्टीको नाम राख्न पनि लाज भएर होइन, अर्को नाम राखेर फेरि लुट्न हिँडिरहेको छ। एमाले त्यही छ। ओलीको जुन खालको यो यत्रो विध्वंस र त्यो 23 गते नभएको 24 गते हुन्थ्यो, 23 गते ती छोराछोरी कसका हुन्? नाति जस्तो मान्छेहरूको हत्या गर्ने कसले हो? प्रधानमन्त्री भएर म चाहिँ मैले गोली हाने भने कुन प्रधानमन्त्रीले गोली हान्न जान्छ कहाँ संसारमा? नैतिक रूपमा चाहिँ त्यसको चाहिँ जिम्मेवारी लिनु पर्दैन। आजसम्म चाहिँ न क्षमा याचना छ, न ती जुन शहीद भए जेनजी आन्दोलनमा तिनीहरूप्रति न त उनको काहीँ श्रद्धाञ्जली छ। यस्तो पनि प्रधानमन्त्री हुन पाइन्छ? बरु त्योभन्दा त शेरबहादुर धेरै झुकेर यो आन्दोलनप्रतिको त्यत्रो नकारात्मक टिप्पणी छैन। नकारात्मक टिप्पणीले कहाँ गइन्छ भन्नु त?
यावत परिस्थितिमा उनीहरूले छेडेको यो साहसलाई सलाम गर्नुपर्छ।
त्यही त हो।
यसले
24 गतेको ध्वंस त 23 गतेको कारणले नै भयो। त्यसमा घुसपेटहरू छैन भन्दिनँ मैले, घुसपेट होला, घुसपेट हुन्छ नै यस्तोमा हेर्नुहोस् होइन।
अब यावत रूपमा चाहिँ यो प्रकरणले काङ्ग्रेसले समग्रमा काङ्ग्रेस मात्र होइन हाम्रा लागि पनि एउटा सुखद खबर हो तपाईँ जो भन्दै हुनुहुन्छ।
हो, एकदमै एकदमै
तर अल्टिमेटली फेरि यो त पार्टी सत्ताको मात्र कुरा होइन, राज्य सत्तामा पनि सङ्लो र सुधार गर्ने चिजले राम्रा मान्छेहरू पुग्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ यो चिज हामी उनीहरूलाई मोटिभेट गरिराखेका छौँ, ढाडस दिएका छौँ होइन।
हो हो। होइन, उनीहरूले ल्याए त दुई पटकभन्दा प्रधानमन्त्री नपाइने पारित गर्नु न त्यसलाई, अरू पार्टीहरूले पनि पारित गरून्।
तर यो जो चिज भएको छ नि, अब अन्तरिम नेतृत्व उनीहरूले लिनु कति जायज छ एउटा विषय चाहिँ, किनकि यो त छोटो अवधिका लागि छ, त्यो कति हाबी हुन सक्छ पार्टीमा भोलिको दिनमा इम्प्लिमेन्ट गर्दै जाँदा एउटा, र चुनावी मुखमा यो चिज सबै भइरहेको छ, यसले कति काउन्टर प्रोडक्टिभ हुन सक्छ उनीहरूलाई?
अब यो चुनाव गरेर ल भन्नुहोस् न, भोलि चुनाव गरेर यदि एउटा नीतिगत क्ल्यारिटी नभइकन शेरबहादुर प्रचण्ड र ओलीको फेरि गठबन्धन भएर चुनावमा गएर यिनले नै सरकार बनायो भने भोलि यी जलेका सिंहदरबार जलेको फेरि जल्दैन? किन गर्ने चुनाव यत्रो चाहिँ अरब खरब खर्च गर्ने, खर्च गरेको 6 महिनामा फेरि चाहिँ 200 जना मान्छे सडकमा उत्रिएर यिनलाई चाहिँ फेरि अहिले त ज्यान बच्या छ, फेरि ज्यान बच्छ, अनि त्यही चुनाव कसरी रिपिट हुन्छ त? हो, त्यसै हुनाले चुनाव चुनाव मात्रै भनेर भयो। चुनावमा जाने हो भने त हिजो यत्रो विध्वंस कसरी भयो, किन भयो? यिनैको अनुहार हेर्न, यिनैका अनुहारले विध्वंस भएको होइन, यिनै भाग्न परेको होइन, यिनैले पिटाइ खाएको होइन, यिनकै घरमा पैसा जल्या होइन, अनि यिनै फेरि दाबी गर्न आउने हो भने किन चुनाव गर्नु पर्यो भन्छु क्या म त।
अब तिनलाई हटाएर अन्तरिम नेतृत्व आफूले लिएर उनीहरू चुनावमा जाँदै गर्दा त्यो चाहिँ कति काउन्टर प्रोडक्टिभ हुन सक्छ, मेरो प्रश्न यो।
हो चुनावमा मलाई चाहिँ के लाग्छ भने हो त्यही भएर त नयाँ अनुहार चाहिएको नि त काङ्ग्रेसलाई।
समय त थोरै छ,
काङ्ग्रेसलाई अहिले
त्यो नयाँ अनुहारले चाहिँ प्रश्न यो छ काङ्ग्रेसभित्र कि अहिलेको 89 वा त्यो 91 सिट चाहिँ बढ्छ त भनेर प्रश्न गरिरहेछन् नि त।
होइन, त्यो त नीतिले बढ्ने हो नि त, नीति के ल्याउँछ भन्ने हो। आज जुन हाम्रा चाहिँ किशोरहरूको चाहिँ जुन मनोभावना जुन थियो त्यो जसरी प्रकट भयो एउटा ध्वंसात्मक रूपमा हो, त्यसको मनोविज्ञान चाहिँ यो देशैभरि के हो मलाई भन्नुहुन्छ भने त्यही मनोविज्ञान हो जुन मनोविज्ञान चाहिँ ती किशोरहरूमा छ। किनकि मेरै छोरा जेनजी छ, 24 वर्षको मेरो छोरा छ, मेरो छोरासँग दिनदिनै मेरो कुरा हुन्छ, ऊ पनि आन्दोलनमा गएको थियो होइन, मैले जान दिन्न कि भनेर ऊ आफै नसोधिकन गएको थियो, तर मैले चाहिँ जान्छस् भन्दा जान्छु भनेको हुनाले मैले चाहिँ म पनि गएको थिएँ, उसलाई लिएरै गएको थिएँ म, किनभने आफ्नो छोराको त चिन्ता हुन्छ सबैलाई होइन। हो, यो चाहिँ जुन खालको मनोविज्ञान अहिलेका बच्चाहरूमा छ त्यो मनोविज्ञान ममा पनि छ, किनकि मलाई पनि ती बच्चाहरूले सधैँ भन्छन् नि त, तिम्रो पुस्ताले के गर्यो त, जीवनभरि राजनीति गर्यौ भनेको थियो, के भयो त देश, किन यस्तो बनायो भनेर मलाई प्रश्न सोध्दैन मेरो छोराछोरीले, किन हामी बस्न नसक्ने देश बनायो त, त्यो पनि सोध्छ। मलाई यो पनि सोध्छ कि तिमी आफै बस्न नसक्ने पार्टी किन बनाएको त, होइन?
होइन, नीतिको हिसाबले त उनीहरूले जे प्रस्ताव गरेर जे अगाडि बढिरहेको छ त्यो त
हो, प्रत्येक घर घरको आज एमाले माओवादीका चाहिँ भ्रष्ट नेताहरूलाई तपाईँले चाहिँ सोध्नुहोस्, उनका बच्चाले पनि के भनिरहेछन् भने यो देशमा बस्न नसक्ने पार्टी किन बनाएको र म जान नसक्ने पार्टी तिमीहरूले किन बनाएको, तिमीहरूको पार्टीमा म प्रवेश गर्न नसक्ने पार्टी किन बनाएको भनेर आफ्ना सबै अभिभावकलाई अहिले जो चाहिँ 25 वर्षभन्दा तलको मान्छे छ ती सबैले सोधिरहेछ, सबैले सोधिरहेछ। मलाई सोध्छ, जबकि मैले 20औं वर्ष 22औं वर्ष भयो मैले राजनीति छोडेको, तैपनि मलाई चाहिँ भन्छ।
नीति त उनीहरूले परिवर्तन गर्दैछन्, जो चिज सार्वजनिक नै भइसकेको छ। टाइमिङको हिसाबले चाहिँ अहिलेको राजनीतिक परिस्थिति जे चुनावी मुखमा जे जे किसिमका परिस्थितिहरू बनेको छ नि, तपाईँले भनेको त्यो पपुलरिजम एउटा अराजकताको जगमा उभिएको होला या अरू जे चिज होला, यो बाहिरी परिस्थिति आन्तरिक राजनीति जो छ काङ्ग्रेसको घेराभन्दा बाहिरको त्यो परिस्थितिले यो काङ्ग्रेसले नीति फेदरले पनि नेता फेरे पनि जे जे फेरे पनि विगतको उसको अहिलेको 79को सिट यिनीहरूले बढाउन सक्ने अवस्था देख्नुहुन्छ तपाईँ परिस्थितिले?
होइन, त्यो त मैले अहिले भन्न सक्दिनँ, किनकि यी तिनवटा पार्टीहरूले जुन खालको चाहिँ त्यो सामाजिक जडताका लागि जिम्मेवार छन्, नयाँले आउन बित्तिकै सिट बढाउला भन्ने होइन। सिट बढाउनुभन्दा पनि म त अझ बाहिरको त हामी कुरा गरेकै छैनौँ, होइन? अहिले हामीले गरेका छौँ यी राजनीतिक पार्टीभित्र दुईवटा पार्टीमा त कुनै पनि प्रकारको चाहिँ त्यो जडतामा कुनै प्रकारको परिवर्तन आएन। नेपाली कङ्ग्रेसमा मात्रै जो परिवर्तनको गुन्जाइस छ र त्यो देखिसकेको छ, होइन?
गुन्जाइस। हजुर
त्यो कति हुन्छ अझै पनि त्यहाँ सम्झौता वार्ताका कुराहरू हुँदैछन्, होइन?
हजुर।
अब त्यो वार्ता साँच्चै भन्नुहुन्छ भने यो सम्पूर्ण निकासलाई रोक्ने पनि हुनसक्छ क्या त्यो, किनकि यी नेताहरूको देख्नुभयो नि त, होइन? हुन्छ हुन्न लिङ्गरिङ गरेर विश्वकै इतिहासमा होला चाहिँ कति कति दिन 48 दिन केन्द्रीय समितिको मिटिङ कन्टिन्यू गर्ने यस्तो बेलामा भने त्यो नेतृत्वले गरी खान्छ। विश्व रेकर्ड होला यो, सायद काङ्ग्रेसको विश्व रेकर्ड बनाइदिनु पर्छ, तपाईँहरूले खोजी गर्नुहोस् यो।
म्याराथन बैठक
एकजना कसले भन्दै हुनुहुन्थ्यो चिनिया कम्युनिस्ट पार्टीको कति 23 दिन कि कति भएर रहेछ, नत्र चाहिँ यति लामो बैठक कसैको पनि भएको छैन भन्दै कसै कुनै एकजना साथीले भन्नुहुन्थ्यो, अहिले मैले नाम बिर्सेँ, होइन?
कङ्ग्रेसको त छँदै छैन। ओके,
जे भए पनि तपाईँ अब पार्टीभन्दा बाहिर तपाईँ हेर्नुहोस् त, उभार सबै मान्छेहरू पार्टी बनाउँदैछन् नि त, किन हो के मान्छेहरूलाई चाहिँ हो
हो, अनि त्यही मेरो प्रश्न हो चाहिँ पार्टीभन्दा कांग्रेस अथवा यी कम्युनिस्टहरू परम्परागत भनिएका पुराना प्रमुख पार्टीभन्दा बाहिरको वातावरण जो देखिएको छ नि, राजनीतिक अनुकूलताको वातावरण भनौँ, त्यसले चाहिँ यो काङ्ग्रेसमा नीति फेरि पनि नेतृत्व फेरि पनि अबको 50-55 दिनमा चुनाव हुँदैछ, त्यो तागत राख्छ यो फेरिएको नीतिले उनीहरूको सिट बढाउने वा त्यो हस्तक्षेपकारी हैसियत राख्ने?
हो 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 होइन, बाहिर पनि हो उनीहरूले गर्ने त्यो त के हो भने निर्वाचन भनेको त तपाईँले पहिला त मतदातालाई तपाईँले चाहिँ कुन ढङ्गले एड्रेस गर्नुहुन्छ।
अह अह
अब त्यो कांग्रेस होइन, त्यो माओवादी होइन, त्यो एमाले होइन भनेर जानुपर्ने छ। एमाले होइन भन्न सक्छ अहिले एमालेको कुनै मान्छेले?
एमाले त सकेन, त्यो च्याप्टरै क्लोज छ।
हो, काङ्ग्रेसले त्यो सक्छै सक्दैन। गगनहरूको परीक्षा त्यही त हो नि। यो चाहिँ पुरानो कांग्रेस होइन, हामी पुराना काङ्ग्रेसका नेता होइनौँ, होइन?
त्यो सकेन भने पनि सिट चाहिँ बढाउँछन् यिनीहरूले अहिलेको 79को भन्दा बढी।
त्यो त बाहिर पनि त तपाईँ क्राइसिस त ठुलो छ नि त। बाहिर तपाईँ जसले पार्टी खोल्दैछन् ती त झन् नयाँ छन्, उनीहरूका पनि कुनै स्वच्छता त छैन, उनीहरूमा पनि हजार प्रश्न छन्, होइन?
हजुर, अह तर माहौल त उनीहरूको पछाडि देखिन्छ।
होइन, माहौल त बनाउने हो नि त। हो, त्यही त हो नि, राजनीतिक पार्टीले पुराना पार्टीले माहौल बनाउन सक्दैनन् भन्ने होइन। तपाईँ भारतमै त्यो इन्दिरा गान्धीको पालामा चाहिँ पार्टीमा विभाजन आउँदा जो इन्दिरा कांग्रेस भन्यो नि, त्यति बेलाको चाहिँ घटना हेर्नुहोस् न तपाईँ, सबै चाहिँ त्यो बुढो पङ्क्ति त कोही पनि आएको थिएन नि त इन्दिरा गान्धीतिर त, होइन?
हजुर,
तर झन्डै चाहिँ 2/3 बहुमत आएको हो नि त,
नहुने छैन त्यसो भए,
होइन? 90 कति 69मा
नहुने छैन।
नहुने छैन नि। तर तपाईँले त्यो माहौललाई कसरी यो न्यारेटिभ त बलियो हो नि त काङ्ग्रेसका लागि। हामी नयाँ कांग्रेस हो भन्ने न्यारेटिभ, त्यो पोलिटिकल न्यारेटिभ कति पावरफुल छ। त्यो पावरफुल न्यारेटिभ त उनीहरू त्यहाँ भएको देख्नु भएन। 8 बजीसम्म राति त्यो जाडोमा चाहिँ ती मान्छेहरू टस्को मस्त थिएनन्, जति मान्छे सुरुमा थिए त्यति नै थिए भन्दा त्यो खालको आगो त काङ्ग्रेसमा रहेछ नि त। हो, त्यसले त गर्न नसक्ने के कुरा हुन्छ र? बाहिरका त बाहिरको के हो भने यी पार्टीहरूको चाहिँ यो तालका पार्टीहरू देखेर बाहिर उत्साह छ, त्यस्तै उत्साह पार्टीभित्र आयो भने त फेरि कम्पिटिसन अर्को हुनसक्छ नि त।
त्यो उत्साहलाई काङ्ग्रेसभित्र छिराउन सक्नु पर्यो उनीहरूले।
हो, काङ्ग्रेसभित्र अरू पार्टीमा पनि छिराउनु भन्ने हो मेरो त, होइन? अरू सबै पार्टी राम्रा हुन् कि, सबै पार्टीहरूमा त्यो भएको भए त जसले चाहिँ राजनीति गर्नै पर्दैन, गर्दैनौँ भनेर बसेका मान्छेलाई किन जुरुक जुरुक राजनीतिमा ल्याएको? तिमीहरूले नै राम्रो गरिदिए भए त उनीहरू त आफ्नो पेसा गरेर त खाएको थिए नि। तिमीहरूले नराम्रो गरेका कारणले पो यिनलाई चाहिँ अब चाहिँ राजनीतिक रूपमा प्रहार नगरिकन हुन्न भनेर आएको हो नि त अरू शक्तिहरू त, नयाँ शक्तिहरू त, होइन? नयाँ राजनीति बनाउनेमा त। त्यसो हुनाले नयाँलाई आउन त यिनीहरूले नै सबै ठाउँ खाली गरिदियो हो नि त। यी सबै चाहिँ लुट खसोटमा लागे, भ्रष्टाचारतिर पैसा चाहिँ कमाउने र घर बनाउनेतिर लागे, अनि राजनीति खाली भयो कि। राजनीति खाली भएको हुनाले त्यहाँ चाहिँ राजनीति नगर्ने मान्छे आएको हो कि। यिनीहरूले त राजनीति बाटो त सबै खाली गरिदिएको थियो यिनले।
यिनीहरू सुध्रिने हो भने त
अराजनीतिक बाटोमा यिनीहरू गए, होइन? अराजनीतिक ठाउँ सबै अकुपाई भयो। त्यो अराजनीति कहाँ भयो? अदालतमा राजनीति भएको छ, सबै नेपालका चाहिँ युनिभर्सिटीमा राजनीति भएको छ, सबै आयोगहरू त्यस्तै छ, सबै यिनका झोलेहरू गएका छन्, होइन?
आयोगहरू त्यस्तै भएको छ।
अथवा यिनका नातेदार गएका छन्। अरू को गएको छ? कुनै नागरिक गएको छ कहीँ? तपाईँ कहीँ देख्नुहुन्छ नागरिक? एउटा सचिव चाहिँ सबभन्दा भ्रष्टाचार गर्छ मन्त्रालयमा, अनि आउँछ र चाहिँ सार्वजनिक पदहरूमा बस्छ।
उनीहरूले हिजो प्रतिवेदनमा त्यो रहित बनाउँछु भनेर पनि लेखिसके।
हो हो, यही त हो नि। अब राजनीतिलाई चाहिँ पुनरुद्वेलित गर्ने, समाजलाई पुनरुद्वेलित गर्ने, समाजको विश्वास आर्जन गर्ने, त्यही त हो नि। नीतिगत रूपमा त्यही हो। अब नेता पनि हेर्छ, हेर्नुहोस् अनुहार पनि। हिजो चाहिँ 50वटा चाहिँ बदमासी गरेको मान्छे आज चाहिँ निकै राम्रो कुरा गर्छु भनेर चाहिँ समाजमा गएर उभिन सक्छ,
अब काङ्ग्रेसलाई जोड्दै काङ्ग्रेसभन्दा बाहिर छिर्दा चाहिँ यो काङ्ग्रेस एउटा सुधारको डिलमा मोडमा छ।
होइन?
तपाईँको सुरुवात नै त्यही थियो अघि।
हो
यो कमजोर त फेरि कमजोर नै छ, यो मात्रै होइन सबै दलहरू कमजोर देखियो।
हो।
काङ्ग्रेसको कमजोरीले समग्र नेपाली राजनीतिमा ल्याउने दुष्परिणामहरू अथवा लोकतन्त्रमा यसले के दुष्परिणाम ल्याउन सक्ने खतरा छ?
यसले दुष्परिणाम के हो भने यो काङ्ग्रेसको चाहिँ कलह सही तरिकाले समाधान भएन भने, किनकि काङ्ग्रेसको जुन चाहिँ तपाईँले अघि सात भाइ के बुढो पङ्क्ति जुन देख्नुभयो नि, त्यो चाहिँ कस्तो छ भने मलाई हुन्न भने अरूको पनि हुन्न, म हुन्न भने कसैको पनि हुन्न, होइन? उही चाहिँ पहिलाको चाहिँ सामन्तहरूको चाहिँ प्रेम हुन्थ्यो कि तँ मेरी भएनस् भने त कसैको पनि हुन्नस्, होइन?
गीतै हानी नाइन मलाई त्यही केटी चाहिन्छ भन्ने त होइन।
अब त्यस्तो गरेर त होइन, आफूले प्रेम गरेको महिला त उसलाई कम्फर्टेबल लाग्ने ठाउँमा जाँदा उसलाई खुसी हुनुपर्ने हो नि, प्रेम भयो त, होइन? तर त्यो इगो, सामान मेरो अठ्याउने त्यस्तो हुन्छ प्रेममा त। सौहार्द चाहिँ प्रेमलाई त तपाईँले डर त्रासबाट चाहिँ तपाईँले कायम राख्न सक्नुहुन्छ र सक्नुहुन्न नि। हो, अहिले चाहिँ काङ्ग्रेसको चाहिँ पुरानो पुस्तामा के छ भने मेरो हुन्न भने कसैको पनि हुन्न, त्यस्तो बन्ने हो भने त, त्यसो गर्ने हो भने चाहिँ तपाईँले भने जस्तो यति ठुलो यो डेमोक्रेटिक पार्टी, डेमोक्रेसीको त पर्याय नै काङ्ग्रेस हो नि त नेपालमा त। अहिले बल्ल काङ्ग्रेसलाई पनि चाहिँ के च्यालेन्ज आयो भने 72 सालको संविधान यता जसले चाहिँ यो काङ्ग्रेसलाई पनि चुनौती दिने गरेर पार्टीहरू चाहिँ लोकतान्त्रिक पार्टीहरू खुल्न थाले। त्यो चाहिँ कङ्ग्रेसलाई चाहिँ कम्पिटिसन त अझ राम्रो कुरा हो। कङ्ग्रेसले अझै आफूलाई चाहिँ लोकतान्त्रिक बनाएर मात्रै त्यो खालको चाहिँ प्रतिस्पर्धामा उत्रिन सक्छ।
प्रतिस्पर्धामा भनेपछि उसको लोकतन्त्र सङ्कटमा पर्न सक्छ।
हो, अझ कम्युनिस्ट जस्तो बनाउँदै गएको छ हेर्नुहोस् फेरि काङ्ग्रेसले, होइन?
वामपन्थीकरण
त्यो त झन् खुम्चिँदै जाने हो नि। ओरिजिनल वामपन्थी नै छ नि यहाँ, होइन?
हो।
किन नक्कली वामपन्थी बन्नु पर्यो त काङ्ग्रेस? काङ्ग्रेस त जति धेरै लोकतान्त्रिक बन्दै जान्छ, काङ्ग्रेसका लागि ढोकाहरू त्यति नै धेरै खुल्दै जान्छ।
भनेपछि यो सङ्कट अझ भासियो भने त समग्र लोकतन्त्रमै यसको एउटा राष्ट्रिय राजनीतिमै त्यो खतरा हुन सक्छ।
हो, त्यो त राष्ट्रिय एकदमै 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 खतरा हुनसक्छ।
यो अवस्थाले चाहिँ हाम्रो सत्ताको सन्तुलन चाहिँ कसरी बदलिन सक्छ, तपाईँ के देख्नुहुन्छ?
होइन, अब यसले चाहिँ काङ्ग्रेसका लागि दुइटै कुरा छन्, होइन?
हजुर
एउटा चाहिँ अपार चाहिँ अवसर खुल्या छ।
हजुर
किन भन्नुहुन्छ भने काङ्ग्रेस अहिले पनि जुन नयाँ पार्टीहरू खोलेका छन् ती नयाँ पार्टीको चाहिँ वैचारिक धरातल र नेतृत्वको विश्वसनीयता दुवै छैन। यो त बाध्यात्मक रूपमा यी तीनवटा पार्टीले गरेको कुशासन र यिनीहरूले गरेको भ्रष्टाचारको विरुद्धमा जुन अभिमत छ त्यो अभिमतले भोट हाल्ने ठाउँ पनि नभएर यस्तो भएको कि तपाईँ जुनसुकै भए पनि हुन्छ तर यिनी हुन्न भन्ने थियो, होइन?
हजुर
तर यदि साँच्चै काङ्ग्रेस सुध्रिन्छ भने, साँच्चै एमाले सुध्रिन्छ भने, आम मान्छेले पनि भोट हाल्ने टाइपको पार्टी बन्छ भने मलाई लाग्छ एउटा टेस्टेड नेता, होइन, एउटा इतिहास भएको नेता, एउटा इतिहास भएको पार्टी र त्यो पार्टीको त विश्वसनीयता त धेरै गहिरो हुन्छ नि त समाजमा त, होइन?
हो।
जतिसुकै झगडा गरे पनि, जतिसुकै चाहिँ आलोचना गरे पनि काङ्ग्रेसको इतिहाससँग जोडिएका मान्छेहरू, काङ्ग्रेसको चाहिँ आन्दोलनमा चाहिँ घाइते भएका मान्छेहरू, सम्पत्ति सर्वस्व गुमेका मान्छेहरू, तिनीहरूको त ठुलो पङ्क्ति छ नि त होइन। त्यसले चाहिँ भोट हाल्न किन काङ्ग्रेसलाई सक्दैन भने त्यो चाहिँ केही मान्छे जुन तपाईँले भन्नुभयो उनको अनुहार हेरेर, उनीहरूको विगत हेरेर, अनि यसले हो नि त त्यो यो चाहिँ जडता उत्पन्न गरेको। त्यसैले यो सोसल इनर्सियालाई चाहिँ सहज ढङ्गले चाहिँ पुराना पार्टीहरूले, स्थापित पार्टीहरूले आफ्नो नीतिमा परिवर्तन, नेतामा परिवर्तन गर्छन् भने त यिनीहरूलाई सम्पूर्ण रूपले लखेट्नुपर्छ कसले भनेको छ र?
मेरो प्रश्न चाहिँ सत्ताको सन्तुलन तपाईँ कति बदलिने देख्दै हुनुहुन्छ? जस्तो दल कमजोर हुँदा संसद कमजोर भयो भने त फेरि कार्यपालिका निरङ्कुश हुने घटनाहरू हामी कहाँ छ्यापछ्याप्ती छन्, विगत सम्झिँदा नजिर नै छन्।
होइन, सन्तुलन यसै
त्यो के हुन्छ हाम्रो सत्ताको सन्तुलन?
होइन, हाम्रो त अहिले त तपाईँ चाहिँ के भन्न सक्नुहुन्न भने नि, हाम्रोमा चाहिँ कुनै पार्टी तपाईँले चाहिँ धेरै ठुलो पार्टी देखेको शून्य सिट आउने सम्भावना छ अहिले यति अनिश्चितमा छौँ नि हामी।
हजुर, अहिले
चुनाव गर्नुहुन्न भने पनि वास्तवमा चुनाव गर्ने टाइम पनि होइन हाम्रो लागि, हामी होइन हो यति ठुलो ब्ल्याक होलमा जान्छ नि यो त, यति धेरै चलखेल हुन्छ होइन।
नगर्दा पनि अर्को एउटा अनिश्चितताको खतरा छ। हो।
फेरि हामी चाहिँ अहिलेको विश्व भन्नुहुन्छ भने अहिले चाहिँ भूराजनीतिक बाछिटाहरू पनि पर्याप्त मात्रामा छन् होइन, यही पनि नदेखिएको होइन, के भइरहेछ भन्ने कुराहरू त्यो नबुझिने पनि छैन होइन।
के भइरहेछ त हाम्रोमा? म ठ्याक्कै त्यतै जोडिन खोज्दै थिएँ, तपाईँले ठ्याक्कै त्यहीँ लानुभयो।
होइन, यी कुराहरू के हुन्छन् भने यी कुराहरू प्रकट रूपमा चाहिँ यही भइरहेछ भन्न सक्ने चाहिँ अवस्था होइन अहिले हेर्नु होइन।
हजुर।
तर तपाईँले अनुभूत के गर्न सक्नुहुन्छ भने तपाईँले भन्नुहुन्छ नि मलाई आज काम गर्ने जाँगर छैन, तर तपाईँलाई थाहा हुन्न कि मलाई के भइरहेछ होइन।
हो।
तर त्यो डायग्नोसिस त गर्नु पऱ्यो, त्यो डायग्नोसिसमा मान्छेहरू लागिरहेछन्। त्यो डायग्नोसिसपछि त एउटा चाहिँ जब चाहिँ त्यो रियल डायग्नोसिस होला होइन, त्यसपछि त्यो भनौँला पनि। तर आज त प्रकट रूपमा चाहिँ कुराहरू चाहिँ आएका पनि छैनन्, तर अप्रत्यक्ष रूपमा चाहिँ थुप्रै कुराहरू भइरहेका पनि छन् होइन। ती भइरहेका के छन् भन्दा हाम्रा भूराजनीतिक चलखेलहरू होइन, हाम्रोमा मात्रै होइन, जस्तै बङ्गलादेशमै भन्नुहोस् न के भइरहेको छ, बङ्गलादेश हुन्छ बङ्गलादेश हुन्छ भन्दा भन्दै बङ्गलादेश जस्तो भयो होइन, श्रीलङ्का हुन्छ श्रीलङ्का हुन्छ भन्दा भन्दै बङ्गलादेशमा भयो। त्यसो हुनाले हामीले चाहिँ श्रीलङ्का पनि भयो बङ्गलादेश पनि भयो होइन, मान्छेहरू चाहिँ भागाभाग गरे, राजनीतिक चाहिँ अस्थिरता भयो थुप्रै। त तपाईँ चाहे अरब स्प्रिङ पछिका चाहिँ थुप्रै देशहरू हेर्नुहोस् होइन, खासै चाहिँ ट्युनिसियाबाट सुरु भयो, तर अझ ट्युनिसिया बाहेक अरूमा त तपाईँ अझै पनि त्यो स्थिरता केही पनि देख्नुहुन्न।
हो। त्यो त रेजिमै चेन्जमा गयो मिडल इस्ट। हो।
सिरिया र लिबिया त झन् बिहाल छ होइन, त्यो त देशै विभाजन होला जस्तो छ, गृहयुद्ध भइरहेछ। त्यसैले यस्तो अब त्यसभन्दा अगाडि भएका चाहिँ कलर रेभोल्युसनहरूमा पनि तपाईँ देख्नुहुन्छ। त्यसैले यसलाई सम्हाल्न सकेनन् राष्ट्र हाम्रा इन्टरनल फ्याक्टरहरूले, हाम्रो शक्तिले भने बाह्य शक्ति आफै प्ले गर्न थाल्ने हो नि त।
भनेपछि उनीहरूले त हाम्रो यो आन्तरिक सङ्कटलाई एउटा अवसरको रूपमा लिइरहेछन्।
भूराजनीति भनेको के हो? होइन, अवसरको होइन, उनीहरू पनि चिन्तित छन्, किन अवसरको रूपमा लिने? यस्तो देशमा अशान्ति हुन्छ भने उनीहरूलाई के अवसर आउँछ भन्नु न। अवसर उनलाई के हुन्छ भने उनलाई चाहिँ उनले आफै एक्टिभ हुनुपर्ने हुन्छ कि। जस्तै चाइनाको आफ्नै सुरक्षा र आफ्नै आर्थिक चासो होला, भारतको आफ्नै सुरक्षा चासो र स्वाभाविक हुन्छ। दुईवटा देश जहाँ चाहिँ हाम्रा सिमाना जोडिएका छन् त्यहाँ त उनीहरू हाम्रो देश कमजोर हुँदै गयो भने त उनीहरूले आफ्नो सुरक्षा चासो, उनीहरूले आफ्नो चाहिँ आर्थिक चासो आफै व्यवस्थापन गर्न थाल्छन् कि।
तर
यो भूराजनीति भनेको हाम्रा के छ भने हाम्रा नेताले केही पनि गर्न नसक्ने अनि भूराजनीति भयो होइन।
उनीहरूको इन्ट्रेस्ट र कतिपयको नेचर त नेपालमा अनुकूलता खोज्ने भन्दा पनि नियन्त्रण खोज्ने जस्तो देखिन्छ नि फेरि।
अनि नियन्त्रण किन खोज्न खोज्या हुन् भने हामीले चाहिँ नसकेर के। जस्तै भन्नुहोस् न, तपाईँको घर तपाईँले नै सम्हाल्नु सक्नुभएको छ भने छिमेकी तपाईँको घरमा आउन पनि पर्मिसन लिन्छ। तपाईँको घर तपाईँले नै सम्हाल्न सक्नु भएको छैन, सबै भद्रगोल छ होइन भने त तपाईँले छिमेकी कहाँ पनि डिस्टर्ब हुन थाल्यो नि त अब। अनि छिमेकीले तपाईँलाई सोधेर होइन कि चुप लाग्नुहोस् है हामीलाई डिस्टर्ब भयो, या त तपाईँहरू यो यहाँ बेचेर जानुहोस्, यो छोडिदिनुहोस् भन्छ नि। अझ म अपार्टमेन्टमा बस्छु, अझ अपार्टमेन्टको कल्चर भने त त्यहीँ जोडिया हुन्छ, माथि फुलमा पानी हाल्छ तल आउँछ होइन। तपाईँले हरेक कुराहरू नापेर तौलेर गर्नुपर्छ नि। जहाँ चाहिँ एउटा बिल्डिङमा 500 घर बस्छ होइन, त्यहाँका आफ्नै रुल रेगुलेसनहरू हुन्छन्। त्यसैले तपाईँ चाहिँ यो भूराजनीति भनेको तपाईँले व्यवस्थापन गर्न नसकेका काहीँ काहीँ अपवाद हुन्छन्। धेरै अपवाद के हुन्छन् भने नेचुरल रिसोर्सेसहरूको अथवा आफ्नो देशमा पर्न सक्ने असरहरूको कारणले कुनै देशलाई चाहिँ शक्ति राष्ट्रहरूले त्यो पनि गर्छन् होइन, नगर्ने होइन। तर हामी कहाँ चाहिँ हामी त कहिले लडेकै छैनौँ। हेर्नुहोस्, त्यो नलडेकै कति सय वर्ष भइसक्यो त
तर एउटा चाहिँ हामी कहाँ अब पानी त दक्षिणतिर बग्छ, तर त्यताको राजनीतिको हावा चाहिँ उत्तरतिर जसरी बगिरहेछ त्यसमा चाहिँ एउटा देखिने गरी भएको पछिल्ला केही घटनाक्रम संयोग हुन् भने तपाईँले त्यसलाई नर्मल लिइदिए पनि भयो।
होइन। हामीले नसकेको हो के, हामीले सकेको भए
जस्तो नि प्रचण्डदेखि बाबुरामसम्म र स्वर्णिम वाग्लेसम्म अथवा आर्जुसम्मका यी भ्रमणहरू यो बिचमा कोइन्सिडेन्टली जस्तो देखेँ, यी के हुन्?
हो, त्यही त हो नि बेकुबी भने होइन। राजनीतिक पार्टीहरूले छिमेकीको भ्रमण गरून्, तर भ्रमण गरेर पहिला कुरा अपारदर्शी हुन्छ। उनले गरेको के हो, गरेर कुरा गरेको किन हो, भेट्न गएको किन हो, कसैले यहाँ आएर भन्छ? केही नै भन्दैन होइन।
त्यही त भनेको छैन।
हो, त्यो कारणले उनीहरूलाई बोलाएको निमन्त्रणा नै के हुन्छ भने कुटिल छ होइन, निमन्त्रणा हो त्यहीँबाट।
हो, आफैमा शङ्कास्पद त्यहीँबाट सुरु छ कि।
त्यो शङ्का छ, त्यो शङ्का राजनीतिमा हुन्छ, निवारण पनि हुँदै जाला। मूल कुरा के हो भने हाम्रो राज्य सत्ताको हाम्रो जुन परराष्ट्र नीति हो नि, त्यो परराष्ट्र नीतिले चाहिँ हाम्रा छिमेकीहरूलाई देखि लिएर अन्य शक्ति राष्ट्रहरूलाई पनि हामीले विश्वस्त पार्न के सकेनौँ भने नि, हामीले चाहेको के हो भन्ने कुनै पनि सत्ताले भन्दैन। आफू सरकारमा गयो भने त्यही सरकार टिकाइदिने उद्देश्य राख्छ होइन। कैयौँ नेताले त आफ्ना छोराछोरीको स्कलरसिप माग्छन्, कैयौँ मान्छेले चुनावमा पैसा दे भन्छन्, पैसा ल्याएको पनि देखाएको छौँ हामी होइन।
हो,
भारततिर एउटा बोरामा पैसा ल्याएका पनि छन्, यहाँ थुप्रै पार्टीहरू छन्, थुप्रै नेताहरू छन्, कि नामै नलिउँ होइन, आछन्।
विभिन्न प्रतिष्ठानका नाममै आछन्।
भन्दाखेरि यो गरेपछि त उनीहरूले पनि त्यसको फाइदा त उठाउँछन् नि। भारतले त भारतको स्वार्थ हेर्छ, नेपालको स्वार्थ हेर्ने हो भारतले। चाइनाले नेपालको स्वार्थ हेर्ने हो कि चाइनाको? पहिलो त चाइनाको हेर्छ नि त उसले, आफ्नो स्वार्थ अनुकूल नीति बनाउने हो। त्यसैले हाम्रा पानी होलान्, हाम्रो जङ्गल होला, हाम्रो माटो होला, हाम्रा पहाड होलान्, हाम्रो हिमाल होला, यी सबैलाई चाहिँ हामीले हाम्रो नीति अन्तर्गत अरूलाई विश्वस्त पार्ने हो होइन। सगरमाथामा दुवैतिरबाट चढ्न पाइन्छ, कसले बनाएको त? बनाएको थियो नि त, हाम्रै प्रधानमन्त्रीहरूले गरे हुन् नि त्यो पनि होइन। त्यसैले चाहिँ यो कुराहरू चाहिँ हाम्रा नेताहरू र हाम्रो नीति बनाउने नीति निर्माताहरू ठिकठाक हुँदा, उनीहरू राम्रो चाहिँ सुझबुझ हुँदा परराष्ट्र सम्बन्धहरू सौहार्द भएका छन्। उनीहरू पनि हाम्रो नेपाल कसैलाई पनि चाहिएको छैन, यो बेकारको टाउको दुखाइ मात्रै हो। त्यो वामपन्थीहरूको राष्ट्रवाद त्यो कामै छैन त्यो होइन।
उग्र राष्ट्रवादको कुरा होइन,
त्यो सबभन्दा राष्ट्रघाती उनीहरू छन्। अप्राकृतिक कुरा गर्नुभयो भने नि होइन, हाम्रा ऋषिमुनिहरू पनि धेरै चाहिँ जाडोमा चाहिँ के अरे हिमालमा तपस्या गर्ने, वास्तवमा त्यो एकदमै त्यो नेचुरल फ्रेन्डली कुरा होइन नि त।
हो,
अनि चाहिँ गर्मीमा पञ्चाङ्नी आगो तापेर तपस्या गर्ने भन्ने कुराहरू चाहिँ हाम्रै हिन्दूको पनि त्यो गतिलो कुरा होइन होइन।
विरोधाभास छ।
किनकि तपाईँले चाहिँ नेचुरल कुरा गर्नु, प्राकृतिक कुरा गर्नु भएन, प्राकृतिक काम गर्नु भएन भने तपाईँले अप्राकृतिक तरिकाले होइन राष्ट्रघात चाहिँ के अरे बानेश्वरमा राष्ट्रवादको कुरा गर्ने, अर्को दिन चाहिँ अनि चाहिँ एमसिसी पास गर्ने र जुलुस गर्ने एकै दिन चाहिँ होइन।
अन्तिम र म साह्रै छोटो उत्तरको अपेक्षासहित कार्यक्रम टुङ्ग्याउँछु। यो आन्तरिक रूपमा र बाह्य रूपमै जो प्रतिकूलताको अवस्था यहाँ देखिन्छ, यसले चाहिँ नयाँ शक्तिहरू उदाउने अवस्था र त्यसले डोमिनेसन गर्न सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अनि त्यो एकदमै प्रचुर सम्भावनाको डिलमा छौँ हामी, किनकि यिनै जस्तै वामपन्थी दुईवटा पार्टी त बदलिँदै बदलिएनन्, त्यसका इम्प्याक्टहरू छन्।
हो,
अब यो काङ्ग्रेसको घटनाले चाहिँ यी तिनवटा चाहिँ तिरस्कृत शक्तिहरू भन्छु मैले होइन, अब त्यसमा पनि ब्रेक लाग्यो क्या। अब सबभन्दा चिन्ता कसलाई छ भने चाहिँ प्रतिक्रिया पनि तपाईँ हेर्नु न, ओलीलाई चिन्ता सबभन्दा ठुलो छ होइन। म चाहिँ उनको चिन्ता शङ्कर पोखरेल मार्फत अभिव्यक्ति भइरहेछ कि अब चाहिँ त्यस्तै चाहिँ त्यो प्रचण्डको चिन्ता चाहिँ वर्षामान पुन मार्फत छ। यो भइरहेको उनीहरूलाई मन परिरहेको छैन, किनकि उनीहरू त दास हुन् होइन। त्यो दास सही नै भने हो गगन थापाले। यी दासहरू जुन छन् ती दासहरूले चाहिँ आफ्नो त्यो बुढो नेतृत्व चाहिँ कन्टिन्यू गर्दाखेरि यतापट्टि नेतृत्व परिवर्तन हुने भयो, त्यसले गर्दा भोलि चाहिँ अब गठबन्धन नहुने होला, अनि त्यसपछि चाहिँ राज्य सत्तामा गएर लुट्न चाहिँ पाउने चाहिँ अवसर चाहिँ अब वञ्चित हुन्छ। त्यो भयो भने त यिनीहरूको गठबन्धन भयो भने त मलाई लाग्छ बाहिरको माहौल त यति राम्रो हुन्छ नि होइन। बाहिरका अरू पार्टीहरू, नयाँ पार्टीहरू जुन छन् होइन, तिनीहरू उदाउँछन् र यिनीहरू रिफर्म गऱ्यो भने त कमसेकम ब्यालेन्स हुन्छ, बाहिर पनि ठिक्कै सिट आउला, भित्र पनि सन्तुलनमा जान्छ।
तिनीहरू उदाउ सन्तुलनमा जान्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मुमाराम खनाल, राजनैतिक विश्लेषक। उहाँसँग हामीले काङ्ग्रेसभित्रको आन्तरिक सङ्कट, यसले निम्त्याउन सक्ने दुष्परिणाम मूलत नेपाली राजनीतिमै के हुन सक्छ, हाम्रा बाह्य चलखेलका विषय पनि यहाँ जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।